गरिकन काठमाडौँ महानगरपालिकाले मनाउन गइरहेको 25औं महानगर दिवसको उपलक्ष्यमा महानगरले गर्न लागेका कामको बारे तपाईँलाई जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरेको छ र राइन्डले अलिक संक्षिप्त रूपमा कुरा भनी पनि सक्नुभयो। र महानगर दिवस घोषणा, महानगर दिवस यसपालि हामी 25औं वर्षको रूपमा मनाउनेछौँ। 2052 साल मङ्सिर 29 गते तत्कालीन म पनि वडा अध्यक्षको रूपमा थिएँ, पिएललाई मेयरको रूपमा हुनुहुन्थ्यो। 49 सालको निर्वाचन पश्चात 52 सालमा काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको थियो। त्यो घोषणा गराउनको लागि तत्कालीन मेयर पिएल सिंहको नेतृत्वमा हामी पनि संलग्न थियौँ। त्यस बेलादेखि महानगर दिवस हरेक वर्ष मङ्सिर 29 गते मनाउँदै आइरहेका छौँ। र कहिले जनप्रतिनिधिभन्दा जनप्रतिनिधि सहभागी भएर, कहिले कर्मचारी साथीहरू मात्र सहभागी भएर यो महानगर दिवस मनाउँदै आइरहेकोमा यसपालिदेखि र पोहोर सालदेखि हामी आइसकेपछि जनस्तरमै गएर यसलाई मनाउने निर्णय गरेका थियौँ। र पोहोर साल पनि हामीले र्याली नगरिकन हनुमान ढोका दमकल भवन अगाडि सार्वजनिक रूपमा नै यो भवन जनसहभागिताको रूपमा मनाएका थियौँ भने यसपालि हामीले अझ यो महानगरपालिका भनेको जनप्रतिनिधि र कर्मचारीको मात्र होइन, जनताकै हो भनेर बुझाउनको लागि जनस्तरमै जाने गरिकन जनताकै सहभागितामा र्याली सहितको मनाउन गइरहेका छौँ। र 28 र 29 गते 2 दिन मनाउँछौँ। 28 गते सामान्य अरू कार्यक्रम हुन्छ, औपचारिक कार्यक्रम 29 गते हुनेछ। र 29 गते बिहान 7:30 बजे बसन्तपुरमा जम्मा भएर हामी सांस्कृतिक र्यालीसहित जनसहभागितासहित हामी त्यो र्याली घुमेर आएर बसन्तपुरमा औपचारिक कार्यक्रम सुरु गर्छौँ। र बसन्तपुरमा औपचारिक कार्यक्रम हुँदा प्रमुख अतिथिको रूपमा यसपालि हामीले उपप्रधानमन्त्री, प्रधानमन्त्रीलाई यसपालि हामीले दुःख दिएनौँ। उहाँको स्वास्थ्य स्थितिलाई अलिकति डाक्टरको सल्लाहलाई मानेर उहाँलाई फेरि जोर जुलम गरेर जसरी भए पनि आइदिनुपर्छ भनेनौँ। उहाँ तपाईँ आराम गर्नुहोस् भनेर हामीले उपप्रधानमन्त्रीलाई प्रमुख अतिथिको रूपमा बोलाएका छौँ। त्यसै गरिकन विभागीय मन्त्रीलाई विशेष अतिथिको रूपमा र प्रदेश नम्बर 3 को मुख्यमन्त्रीलाई विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। त्यो कार्यक्रममा हामीले सम्पूर्ण जनसमुदायलाई उपस्थितलाई अनुरोध गरेका छौँ। र यसपालि हामीले महानगर दिवसको उपलक्ष्यमा महानगरपालिका घोषणा गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन मेयर पिएल सिंहलाई 46 सालको जनआन्दोलनपछिको पहिलो मेयरको हैसियतले पनि महानगरपालिकाको कार्यपालिकाले उहाँलाई सम्मान गर्ने भनेर निर्णय गरेका थियौँ। त्यसकारण उहाँलाई पनि यस महानगर दिवसमा सम्मान गर्छौँ। र अर्को हामीले परम्परागत काठमाडौँ महानगरपालिकाबाट जति पनि बाजा छन् त्यस संरक्षणमा महत्त्वपूर्ण योगदान गरेर आइरहेका हरेक बाजाका एकजना गुरुलाई उहाँहरूले सिफारिस गरेको आधारमा सम्मान गर्ने परम्परा पोहोर सालदेखि सुरु गरेका छौँ। यसपालि पनि हामी निरन्तरता दिन्छौँ। त्यसमध्ये पोहोर साल के के छुट्यो भनेदेखि नाम पनि आएका छौँ। अहिले हामीले विशेष गरिकन महानगरपालिका सबै वडा कार्यालय पनि हामीले अनुरोध गरेका छौँ, कहीँ कतै त्यस्तो परम्परागत रूपमा बाजा छ भने तपाईँले खबर गर्नुहोला भनेका छौँ। त्यसबाहेक पनि हामीले सहयोगको लागि आमन्त्रित सदस्यको रूपमा धिमे बाजाको सम्बन्ध डाटा कलेक्सन गर्नलाई ज्यापु महागोठी महानगर समितिको साथीहरूलाई हामीले सहयोगको रूपमा लिएका थियौँ। त्यसै गरिकन धा बाजा भन्छ, धा बाजा भनेको बज्राचार्य, शाक्य, मानन्धर, तुलाधर, कंसाकार र महर्जनहरूले पनि मनाउने हो। त्यसको गुँला बाजा पनि भन्छ, विशेष गरी गुँलामा स्वयम्भू र पशुपतितिर जाने केही छन्, त्योको सम्बोधन गर्नलाई गुँला बाजा व्यवस्थापन समितिसँग सहकार्य गरेका छौँ, उहाँहरूसँग मिलेका छौँ। त्यसै गरिकन खड्गीहरूको पनि धेरै टोल टोलमा बाजा छ, हरेक जात्रा चाडपर्वमा सबैभन्दा अगाडि खड्गीहरूको जात्रा बाजा बज्ने, उहाँहरूलाई पनि सम्बोधन गर्ने गरिकन खड्गी सेवा समितिको संरक्षकलाई त्यसलाई आमन्त्रित सदस्यको रूपमा राखेर यो डाटा हामीले कलेक्सन गरेर आएका छौँ। त्यसरी कलेक्सन गरेर आएका सम्पूर्ण बाजाहरूलाई हामी सम्बोधन गर्छौँ। र त्यो बाहेक पनि अर्को चारवटा बाजा जुन चाहिँ नि इन्द्र जात्राको बेला मात्र निस्कन्छ, अरू बेला चाहिँ त्यो बाजा निस्कँदैन। त्यो लाखे बाजा हुन्छ, त्यो लाखे चाहिँ इन्द्र जात्राको मात्र निस्कन्छ, अरू बेला आउँदैन। अरू बाजा चाहिँ सामान्य अवस्थामा पनि निस्कन्छ। लाखेको भयो, सवाभोको भयो, पुलुकिसी भयो, अनि देवी नाचको, त्यो चारवटा पनि थपेर त्यो हामी गर्छौँ। जति पनि अहिले हामीले हिजो छुट्यो भनेर जानकारी हामीलाई प्राप्त हुन्छ, त्यो सबैलाई यसले गर्दा अभिलेख पनि रहने, भोलि काठमाडौँ महानगरले त्यो अमूर्त सम्पदा संरक्षणमा उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न सक्ने गरिकन त्यो अभियान हामीले अगाडि बढाएका छौँ। त्यसै गरिकन यसपालि हामीले थप केही काम पनि गर्न गइरहेका छौँ। यसपालि तपाईँलाई थाहा होला, हामीले जीवित कुमारी भनेर एकजना कुमारी घरमा बस्ने कुमारीलाई मात्र देखिरहेका छौँ, पुज्ने गरिरहेका छौँ। त्यो बाहेक पनि धेरै टोल टोलमा, धेरै जिल्ला जिल्लामा त्यो कुमारी प्रथा छ। अहिले पनि काठमाडौँ महानगरपालिकाभित्र पनि दुईजना त्यस्ता कुमारीहरू छन्।
मखन कुमारी र किलागल कुमारी भनेर उहाँहरू पनि अहिले पनि ड्रेसमै बस्छन्, तर राज्यले हेरेन भन्ने किसिमको छ। राज्यले हेर्ने गरिकन यसपालि मासिक भत्ता दिने गरिकन मखन कुमारी र किलागल कुमारलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। र केही कुमारी चाहिँ नि लोप भएर गइसक्यो र राज्यले हेर्छ भने त्यसलाई पुनर्स्थापित गर्न सकिन्छ भनेर कुरा पनि आइरहेको छ। भोलिका दिनमा सम्बन्धित समुदायले हामीलाई राज्यले केही सहयोग गर्यो भने हामी त्यसलाई फेरि पुनर्जीवित गर्न सक्छौँ भनेर आयो भने त्यसलाई पनि हामी मध्यनजर अगाडि बढ्छौँ। यसपालि चाहिँ आएको दुईवटा आएको छ, मखन कुमारी र किलागलको कुमारी। त्यो कुमारीलाई पनि हामी मासिक भत्तासहित सम्मान गर्छौँ। जसरी अहिले हामीले हनुमान बसन्तपुर कुमारी घरमा बस्ने कुमारीलाई हामीले मासिक भत्ता दिएर सम्मान गरिरहेका छौँ, त्यसै गरी अन्य कुमारीहरूलाई अन्य जात्रा चाडपर्वलाई पनि व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले निरन्तरता हामी दिन्छौँ। र त्यो दिन हामीले 29 गते औपचारिक कार्यक्रम समाप्त भइसक्यो। बिहान र्याली, र्यालीपछि औपचारिक कार्यक्रम, औपचारिक कार्यक्रमपछि त्यहाँ सांस्कृतिक कार्यक्रम पनि गर्छौँ। र केही चाहिँ त्यहाँ हामीले विभिन्न वडा मार्फत विभिन्न सिपमूलक ट्रेनिङहरू दिएका थियौँ। त्यो सिपमूलक ट्रेनिङ दियौँ, ट्रेनिङ लियो, लिइसकेपछि उसले घरेलु उत्पादन गरेका सामग्रीहरूको बिक्री प्रदर्शन स्थल र बिक्री स्थल, त्यहाँ प्रदर्शन पनि गर्ने, सबै धेरैजसो महिला समूहहरू छन्, उहाँहरूले आफूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन पनि गर्ने र बिक्री पनि गर्ने। बिक्री गरेको बिक्रीबाट आएको आम्दानी चाहिँ त्यही संस्थाले राख्न पाउने गरिकन त्यहाँको खर्च सबै चाहिँ महानगरपालिकाले बेहोरिदिन्छ, त्यसको लागि उहाँले कुनै खर्च बेहोर्नु पर्दैन। तर अहिले उहाँहरूको बिचमा पनि मैले के सिकेँ, उहाँले के सिक्यो, फलाना वडाले कतिवटा ट्रेनिङ प्रोग्राम चलायो, मैले कतिवटा चलाएँ, त्यसमध्ये को उत्कृष्ट छ भने उनीहरू बिचमा पनि प्रतिस्पर्धा पनि हुने हुनाले त्यो औद्योगिक उत्पादनको घरेलु उत्पादनको प्रदर्शन र बिक्री स्थल पनि राख्छौँ। त्यससँगै चाहिँ त्यहाँ खाजा स्थलहरू पनि एउटातिर सांस्कृतिक कार्यक्रम पनि चलिरहेको हुन्छ, एउटा त्यहाँ खाद्यान्नको खाजाको स्थलहरू पनि रहन्छ। त्यो बाहेक पनि हामीले अरू के के प्रदर्शन पनि गर्न खोजिरहेका छौँ, जस्तै चित्रकला प्रदर्शनी, चित्रकलाको प्रदर्शनी भनेर एउटा काठमाडौँ उपत्यकाको सम्पदालाई झल्काउने किसिमको त्यस्तो प्रदर्शन गर्न खोजिरहेका छौँ। त्यसमा अरूसँग अरू जस्तै कुमारीको चित्र हामी प्रदर्शन गर्न खोजिरहेका छौँ। र त्यस सँगसँगै अरू कसैले पनि हामी यो केही छ, हामीसँग पनि छ, तपाईँहरूले ठाउँ उपलब्ध गराइदियो भने, व्यवस्थापनमा सहयोग गरिदियो भने त्यो हामी गर्छौँ भन्यो भने त्यो गर्छौँ। र कुनै वडाले हामीले महानगरपालिकाभित्र पनि अन्य वडाहरूले कहीँ कतै चाहिँ महानगर दिवसको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकाभित्र रहेका वडाहरूले समन्वय गरेर, क्लबहरूले समन्वय गरेर मेरो एरियामा पनि म यसो गर्न चाहन्छु भन्यो भने त्यहाँ पनि हामी सहयोग गर्ने गरिकन हामी त्यो कामलाई अगाडि बढाइरहेका छौँ। त्योभन्दा अहिले महत्त्वपूर्ण र पहिलासँग नजोडिएको दुईटा थप काम हामीले यसपालि घोषणा गर्न गइरहेका छौँ। र त्यससँगै अघि मैले भनेका मध्ये कर्मचारीहरूलाई दीर्घ सेवा पुरस्कार सम्मान, दीर्घ सेवा गरेका कर्मचारीलाई हामीले सम्मान पनि गर्न गइरहेको छौँ। त्यो सामान्य कुरा नै हो। त्यसमध्ये दुईटा कुरा चाहिँ नि हामी गर्न गइरहेको, एउटा चाहिँ नि दमकल भवन उद्घाटन यही बेला गर्छौँ। तपाईँलाई थाहा छ कि छैन, काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका 6वटा बौद्ध रामहिटीमा दमकल भवन बनाएका थियौँ। दमकल भवन तयार भइसकेको छ, त्यहाँको पूर्वाधार सबै तयार भइसक्यो। त्यसको लागि चाहिने जनशक्तिको तयारी गरेका छौँ। भोलि नै हामी उद्घाटन गर्ने गरिकन तयारीमा छौँ। भोलि जानकारी छ, भोलि 1 बजे अहिलेसम्मको टेन्टेटिभ योजना अनुसार भोलि 1 बजे भनेर तपाईँलाई सूचना नै होला। रामहिटी बौद्ध काठमाडौँ महानगरपालिका 6 नम्बरबाट बौद्ध रामहिटी त्यहाँ दमकल भवन 3वटासम्म राख्न सकिने ट्रेनिङ हलसहित हामीले बनाइसकेका छौँ। त्यसको उद्घाटन हामी गर्छौँ। त्यो दमकल राखिसकेपछि अब बसन्तपुरबाट जानुपर्ने पूर्वतिर कुनै आगलागी भयो भने कम समयमा घटनास्थलमा पुग्न सक्ने गरिकन मानवीय उद्धार र भौतिक क्षति हुनुबाट बचाउन सक्ने गरिकन विभिन्न नाका नाकामा बनाउने हाम्रो उद्देश्य अनुसार पहिलो चरणमा चाहिँ त्यहाँ बनाएका छौँ। त्यो बनाएर हामी उद्घाटन गर्छौँ भने अर्को चाहिँ नि तपाईँले पनि अलिक बाहिर पनि आइरहेको छ, अलिकति न्युज चाहिँ नि आफ्नै किसिमले पनि आइरहेको छ, सडकमा रहेका मानवमुक्त सहर बनाउने भनेर सडकमा कोही बेसहारा भएर सडकमा बसिरहेका छन् ती मानवहरूलाई तपाईँ हामी जस्तै मानवीय व्यवहार गर्ने गरिकन उहाँहरूलाई उद्धार गर्ने काममा काठमाडौँ महानगरपालिकाले योजना अगाडि सारेको छ। त्यही अनुसार महाअभियान भनेर हामीले भनेका छौँ। त्यो अभियानमा सबैको सहभागिता आवश्यकता छ र त्यसको लागि प्रत्यक्ष रूपमा 4वटा सरकारी निकायहरूलाई पनि संलग्न गराएका छौँ, यो एनजिओहरूलाई पनि इन्भल्भ गराएका छौँ, विभिन्न अरूलाई पनि इन्भल्भ गराएका छौँ। जस्तै अहिले प्रोसेसमा हामीले मानव सेवा आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई प्रत्यक्ष सहभागी गरेका थियौँ भने विभिन्न हस्पिटलहरूलाई हामीले अनुरोध गरेका छौँ, विभिन्न शिक्षण सङ्घ संस्था अनुरोध गरेका छौँ, विभिन्न सामाजिक सङ्घ संस्थालाई अनुरोध गरेका छौँ। केन्द्रको हकमा केन्द्रले, वडाको हकमा वडामा सूचना दिनुभयो भने त्यस्ता ओह्रालो ओह्रेर रात कटाउनु पर्ने र एक छाक खानुको लागि सडकमा बस्नुपर्ने मानवहरूलाई हामी उद्धार गरिरहेछौँ। अहिले नै हामीले 2 वर्ष अगाडिदेखि यो काम चाहिँ गरिरहेका थियौँ। अहिले दुईवटा यो काठमाडौँ महानगरपालिका 26 वटा सामाखुसी र बुढानीलकण्ठ नगरपालिकामा एउटा भवन हामीले हायर गरेर काठमाडौँ महानगर सम्पूर्ण खर्च बेहोरिरहेका थियौँ, त्यहाँ राखिरहेका छौँ भने अब यहाँ भएका व्यक्तिहरू सबैलाई उद्धार गर्नुपर्छ। र पोहोर साल पनि चिसोमा कतिपय मान्छेहरू मऱ्यो भनेर हामीले समाचार सुन्न पनि पर्यो। त्यस्ता सूचना आउनुभन्दा पहिला नै उहाँलाई उद्धार गर्नुपर्छ। उहाँले पनि तपाईँ हामीले जस्तै माया पाउनुपर्छ। विभिन्न कारण होला, कसैको रहर होइन, तर बाध्यात्मक स्थिति त्यस्तो अवस्थामा आएका छन् भने राज्यले हेर्नुपर्छ भनेर यसलाई अलिकति गाह्रो पनि छ, खर्चिलो पनि छ, तर राज्यको दायित्वभित्र पर्ने त्यो गर्ने गरिकन महाअभियान हामी सुरु गर्दैछौँ। र त्यहाँबाट उठाएका सबैलाई पहिलो चरणमा हामीले अहिले बालाजु उद्यानभित्र रहेको हाम्रै एउटा भवन छ, त्यहीँ राखेर स्क्रिनिङ सेन्टर बनाउँछौँ। जसलाई त्यहाँबाट लगेर उपचार गर्नुपर्ने हो, अहिले हस्पिटलहरूले हामी सहयोग गर्छौँ भने उपचार गरेर उहाँलाई त्यहाँ आश्रममा लग्छौँ। र जसको परिवार छ, घर छ, उहाँलाई सम्झाइ बुझाइ गरिकन घर परिवारसँग मेलमिलाप गराउने। कोही चाहिँ सानो सानो कुरामा पनि युवाहरू रिसाएर पनि सडकमा बसेका छन्। विशेष गरी युवाहरू युवतीहरू चाहिँ नि घर परिवारसँग, घर परिवार छ, प्रपर्टी पनि छ, तर घर परिवारमा अलिकति आमा बाउले गाली गरेको कारणले, साथीभाइ यस्ता काठमाडौँ आएको कारणले काठमाडौँ आएर सडकमा सुतेका व्यक्तिहरू पनि भेटिएका छन्। त्यस्तालाई पनि घर परिवारसँग मिलन गराउने गरिकन हामीले कार्ययोजना बनाएका छौँ। यो काम अलिकति रिस्की पनि छ, अलिक गाह्रो पनि छ, र त्यसमा पनि मिडियाहरूको सहयोगले यो काम सजिलै हामीले सम्पन्न गर्न सकिन्छ भन्ने लागेको छ। त्यो काम हामी गर्न गइरहेका छौँ। र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले अब साइकल लेन बनाउने तयारी गरिरहेका छौँ। यो छलफलको चरणमा छ। अझ पनि सम्बन्धित निकायहरूसँग छलफल नगरिकन काठमाडौँ महानगरपालिका एक्लैले मात्र निर्णय गरे त्यो कार्यान्वयन पछि चाहिँ फेरि कमजोर हुनसक्छ। त्यसकारण हामीले लागू गरिसकेपछि भोलि कार्यान्वयनमा कहीँ समस्या नआओस् भनेर विशेष गरिकन अहिले हामी प्रचारात्मक रूपमा गइरहेका छौँ, छलफलको चरणमा छ, प्रतिक्रिया लिने क्रममा छौँ। त्यसको लागि सडक विभाग हो, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी समेतको सहभागितामा हामी त्यो निर्णय चाहिँ गर्छौँ। अहिले छलफलको चरणमा छ। उहाँले सहमति दियो भने बजेट हामीसँग छ, बजेट कार्यान्वयन गर्न हामी तयार छौँ। तर अहिले उहाँहरूसँग पनि चरण छ, त्यसले गर्दाखेरि कोही ठिक छ कोही बेठिक छ भन्ने प्रतिक्रिया आइरहेछ। आधिकारिक निकाय सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीसँग पनि सहमतिमा हामी छलफल चलाएर प्रस्तावको रूपमा उहाँहरूलाई अगाडि सारेका छौँ र पब्लिकमा पनि प्रतिक्रियाको लागि अहिले न्युजहरू हामीले फ्लो पनि गरेका छौँ। के छ त, कसरी यसरी जाँदा के तपाईँहरूको के धारणा छ भन्ने सार्नु गरेर त्यसलाई पनि प्रचार गर्ने पनि साइकल र्याली पनि गर्न गइरहेका छौँ। यसरी हामीले सामान्यतः महानगर दिवसको उपलक्ष्यमा यी कामहरू हामीले गर्न गइरहेका छौँ र यो काम गर्नलाई हामीले उपसमिति पनि, समिति र उपसमिति बनाएका छौँ। मेरै अध्यक्षमा मूल समिति बनाएको छ, त्यसमा अनि सहयोग गर्नको लागि विभिन्न उपसमितिहरू बनाएका छन्। जस्तै ईश्वरमानको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, हाम्रो ढुच्चेकाजीको नेतृत्वमा व्यवस्थापन उपसमिति, नवराज पराजुलीको संयोजकत्वमा कर्मचारी र करदाताहरू जो उत्कृष्ट करदाता उहाँलाई सम्मान गर्न सिफारिस उपकमिटी बनाएका छौँ। त्यसै गरिकन 16 वडाको अध्यक्ष मुकुन्द रिजालको अध्यक्षतामा विभिन्न कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, खेलकुद प्रतियोगिता गराउँछौँ। त्यो सबैको व्यवस्थापन गरी उहाँलाई जिम्मा दिएको छौँ। यसरी चाहिँ नि विभिन्न उपसमिति र मूल समिति बनाएर यो काम गर्न गइरहेका छौँ र 28 गते पनि हामी कार्यक्रम गर्छौँ। 28 गते चाहिँ विशेष गरी त्यहाँ प्रदर्शन र सांस्कृतिक कार्यक्रम हुन्छ। 29 गते चाहिँ मूल कार्यक्रम हुन्छ। यति सामान्यतः हामीले तयार गरेको यो महानगर दिवसको कार्यक्रमबारे जानकारी। तपाईँहरूको कुनै जिज्ञासा भयो भने तपाईँले प्रश्न राख्नुहोला, यो जिज्ञासा राख्नुहोला, मैले त्यसलाई जिज्ञासा मेट्ने कोसिस गर्नेछु। धन्यवाद। अब नाम लग्यो सबै सोभितजीदेखि लिएर सबै केशवजीसम्मको केही जिज्ञासाहरू आयो। व्यक्तिगत भन्दा यो संस्थागत रूपमा यो हामीले छलफल गरेर कसरी जानकारी लिने र बाहिर लग्ने भन्ने हो। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार पोहोर सालभन्दा यसपालि बाजाहरूको हाम्रो सङ्ख्या पनि बढेको छ र अहिलेसम्म हामीलाई आएको अनुसार 63वटा ज्यापु समुदायको, 60वटा खड्गी समुदायको, 23वटा धाहा बाजा गोला बाजाको र त्यससँगै 4वटा चाहिँ अघि मैले भने लाखे, पुलुकिसी, बुला बाजा, लाखे पुलुकिसी सवाभकु र हाम्रो देवी नाच 4वटा थप त्यसरी आएको छ। त्यससँगै कहीँ छुटेको भनेर आयो भने त्यो समयभित्रमा आयो भने हामी सम्मान गर्छौँ। अब समय ढलिसकेपछि फेरि छुट्यो भने अर्को वर्ष फेरि हामीले सम्बोधन गर्छौँ। त्यस कारण एकैपटक चाहिँ अब सबैलाई सार्वजनिक सूचना पनि जारी गरेका छौँ, वडा मार्फत पनि सूचना जारी गरेका छौँ, समुदाय समुदाय मार्फत पनि गरेको छौँ।
कहीँ कहीँ चाहिँ अब फेरि नाम पहिला थियो तर अहिले गुरुको नाम पठाउन नसक्नेहरू पनि छन्। कोही कोही चाहिँ गुरु दुई तिनजना भएर कसलाई पठाउने पठायो भने विवाद होला भनेर उनीहरू छनौट गर्न नसकेका पनि छन्। तर गुरु छनौट गर्ने जिम्मा चाहिँ उहाँहरूलाई समुदायलाई नै दिएका छौँ। हामी छनौट गर्दैनौँ, उहाँले जसलाई सिफारिस गर्यो उहाँलाई हामी सम्मान गर्छौँ। कहीँ कहीँ दुई तिनजना गुरुहरू पनि छन्, मलाई गरेर ऊ रिसाउने, उसलाई गरेर अर्को रिसाउने हो कि के भनेर कहीँ कहीँ नाम नआएका पनि छन्। त्यो चाहिँ हामी जिम्मा लिँदैनौँ। त्यस समुदायले नै, त्यो बाजा खलकले नै हाम्रो फलाना हो भनेर नाम सिफारिस पठायो भने त्यसलाई नै हामी सम्मान गर्छौँ। या ठिकै बेठिक भनेर जिम्मा पनि उहाँले, दायित्व पनि उहाँहरूले लिनुपर्छ, त्यो गर्छौँ। र अहिले कुमारी भत्ता भनेर हामीले सुरुवात गर्न लागेका छौँ। जसरी हामीले बाजा खलकहरूलाई चाहिँ वार्षिक 25,000 हामीले भत्ता दिन्छौँ गुरुलाई भनेर। त्यो पनि कहीँ कहीँ गुरुले आफै राखिन्छ, कहीँ गुरुले लगेर फेरि त्यो आफ्नै बाजा खलकलाई दिएका पनि छन्। त्यो उहाँहरूको स्वविवेकको कुरा हो, हामी त्यो बारेमा बोल्दैनौँ। गुरुले राखे पनि ठिकै छ, गुरुले लगेर अझ त्यसमा फेरि मेरो केही पैसा थपेर त्यो आफ्नै गुठीलाई दिएका पनि हामीले सुन्न पाएका छौँ। त्यो उहाँहरूको कुरा हो, हामी त्यो बारे बोल्दा पनि बोल्दैनौँ। के भयो भने हामीले गुरुलाई दिएका छौँ, गुरुले लगेर कसैलाई दियो भने अर्को कुरा हो। जस्तै मैले ईश्वरमालाई कुनै पुरस्कार भनेर 1 लाख दियो भने उहाँले मेरो 1 लाख थपेर फलाना संस्थालाई दिने हो भने त्यो उहाँको स्वविवेकको कुरा हो। हामीले दिएको त उहाँलाई हो। कहिलेकाहीँ चाहिँ संस्थाभित्र यस्ता कुरा पनि आएका छन्, त्यसबारे हामी बोल्दैनौँ। त्यो किन उहाँहरूको स्वविवेकको, त्यो संस्थाको निर्णय हो। संस्थाको निर्णयबारे उनीहरूले गरेको व्यक्तिगत निर्णय, संस्थाको निर्णयबारे हामी महानगरपालिका बोल्नु उपयुक्त पनि हुँदैन। र अहिले हामीले यसपालि प्रस्ताव गरेको चाहिँ नि कुमारीलाई, दुईजना कुमारीलाई चाहिँ मासिक 15,000 दिने गरिकन हामीले प्रस्ताव गरेका छौँ। अहिले सबै नै फेरि एकैचोटि पहिला न्युजमा आइसकेपछि पछि फेरि थाहा भइसक्यो होला भनेर अहिले तपाईँलाई लुकाउनु खोजेको, तपाईँलाई जिज्ञासा हो भने पछि 15,000 सुरुमा चाहिँ 15,000बाट गर्छौँ, पछि चाहिँ त्यसलाई समीक्षा गरेर बढाउँछौँ। र अहिले हामीले सम्मान गर्न खोज्दा काठमाडौँ महानगरपालिकाभित्र रहेकोलाई मात्र हामीले गर्न खोजिरहेका छौँ। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर रहेको यहाँ अहिले जिज्ञासा बाहिरका गर्ने कि नगर्ने भन्दा हाम्रो कार्यक्षेत्रभन्दा बाहिरकोलाई अहिले हामी छुन सक्दैनौँ। जसरी बाहिरको गर्दाखेरि हामीले अरू विकास निर्माणको काम र हरियाली काम गरेर नगर नगर साझेदारी गरेका छौँ। आफ्नो कार्यक्षेत्रबाट बाहिर जाँदाखेरि उहाँहरूको सहमति नलिकन हामी जान नसक्ने, त्यस कारण सहमति भयो भने भोलिका दिनमा चाहिँ उपत्यका नगरपालिका फोरममा यसलाई एजेन्डा बनाउन सकिन्छ। त्यो हामी छलफल गरेर भएका सबैलाई चाहिँ एउटा कोष बनाएर सबैलाई चाहिँ सम्पदा र पर्यटन क्षेत्र पनि जोड्ने गरिकन यसलाई हाम्रो संस्कृतिलाई बचाउने गरी जान सकिन्छ। अहिले चाहिँ हामी कार्यक्षेत्र नआएर पनौती नुवाकोटसम्म जान सक्दैनौँ। त्यस कारण महानगरपालिकाभित्र रहेकोलाई मात्र हामीले सम्मान गर्नु खोजिरहेको छ। बाजा पनि काठमाडौँ महानगरपालिकाभित्र रहेकालाई मात्र हामीले गर्न खोजिरहेका छौँ। अन्तको चाहिँ कीर्तिपुरको अलगै छ, भक्तपुरको अलगै छ, ललितपुरको अलगै छ, या तोखाको अलगै छ। त्यो उहाँ सबैलाई हामीले समेट्न खोजेका छन्। त्यहाँलाई चाहिँ त्यही नगरपालिकालाई समेट्ला भनेदेखि अहिले हामीले हाम्रो कार्यक्षेत्रभित्रकोलाई मात्र समेट्न खोजेका छौँ। र अरू एउटा सुझाव चाहिँ दुईवटा असम र ओमबालको कुँवर दैती प्याखं भनेर होइन, त्यो आयो भने हामी उहाँहरूलाई सहयोग गर्छौँ। त्यसको लागि जुन समुदाय हो त्यस समुदायले यस कारणले कहीँ कहीँ चाहिँ अहिले बाजामध्ये पनि धेरै अहिले पुनर्जीवित भइसकेको छ। पहिला पहिला नचलेको बाजाहरू पनि आर्थिक सहयोग महानगरपालिका दिने, बाजा हामीले किनिदिने भएपछि अब हामी चलाउँछौँ। हिजो आर्थिक कारणले हाम्रो लोप भएर गयो, हामीले पैसा राख्न सकेनौँ। त्यस कारण जसले अगाडि सर्यो उसैले पैसा राख्ने बाध्यात्मक स्थिति थियो भने राज्यले जिम्मा लिइसकेपछि धेरै बाजाहरू अहिले तपाईँले हेऱ्यो भने पहिलाभन्दा अहिले धेरै बाजाहरू देखिन्छ। त्यस कारण त्यसलाई जीवित गर्ने यो मात्र होइन, मैले अरू पनि पाएको थिएँ। जस्तै चाबहिलतिर पशुपतितिर पनि यस्तै बाजाहरू छ, त्यो नृत्यहरू छन्, पहिला लोप भइसक्यो आर्थिक कारण। त्यहाँ उहाँलाई भनेको छ तपाईँहरू आउनुभयो भने काठमाडौँ महानगर चाहिने हामी सहयोग गर्छौँ। यसलाई चाहिँ नि परम्परा चलाउनको लागि, यो प्याखं चलाउनको लागि उहाँ जो समुदायले चलाइरहेको त्यो समुदाय चाहिँ नि हामी आउँछौँ, महानगरपालिका सहयोग गर्नु पऱ्यो भनेर हामी त्यो गर्छौँ नि। त्यस जसै गरिकन हामीले का पोङ्गाको पनि कुरा आएको छ, त्यो आयो भने त्यो पनि हामी गर्छौँ। जति अहिले जस्तै पैँटा भनेर आइरहेको छ एउटा, जहाँबाट माग भयो पैँटा भनेर एउटा आएको छ, त्यसलाई हामी गर्छौँ नि। त्यो बाहेक पनि यो का पोङ्गा भनेर परम्परागत चलिरहेको छ, लोप हुन लागेको छ भने त्यो पनि हामी गर्छौँ। त्यो जानकारी चाहिँ चाहियो। खाजा चाहिँ नि विशेष गरिकन त्यहाँ हामीले परम्परागत चलिरहेको जो चाहिँ त्यहाँ आउँदाखेरि यस्तो प्रकारको पाइन्छ भनेर पहिला नै जानकारी हुने, सबै भनेर कन्टिनेन्टल खालको होइन, यहीँको समुदायले त्यहाँ गएपछि यस्तो खाजा पाइन्छ भनेर पहिले मनमा राखेर जान्छ, त्यही खाजा खान पाइन्छ कि भनेर हामी जान्छौँ। त्यसको विशेषता भनेको यहाँको मौलिक खाजा नै हो। त्यो मौलिक खाजाको हामी व्यवस्था गर्छौँ। कोही कोहीले अब मोमो पनि आजकल राख्न थालेको छ, पहिला फरक ढङ्गले भनेको, कहीँ कहीँ पिज्जा पनि राख्न लागेको छ चतामरी सँगसँगै। अब त्यो राख्छ भने उहाँको कुरा, नभए चाहिँ सकभर चाहिँ हामीले यहाँको मौलिक काठमाडौँको ऐतिहासिक खाजा चाहिँ खुवाउने गरिकन हामी व्यवस्था गर्छौँ। र पिएल दाईको कुरा आयो, पिएल दाईसँग कुरा हुँदाखेरि उहाँले त्यस्तो अब न्युज त अस्ति मलाई पनि आएको थियो, जानकारी आयो बहिष्कार भनेर भन्यो भनेदेखिको त्यस्तो चाहिँ भनेको छैन। त्यसलाई चाहिँ अहिले धेरै कुरा नगरौँ, त्यसलाई फेरि न्युज फेरि अहिले नै विवादमा हुने गरी कुरा नगरौँ। पिएलआईसँग हामी फेरि पनि कुरा गर्छौँ। यसलाई चाहिँ नि उहाँको चाहिँ जे निर्णय गर्यो त्यो सम्मान योग्य छ, उहाँले विचार गर्छौँ भनेको छ। त्यो बहिष्कार त्यस्तो चाहिँ केही शब्द चाहिँ प्रयोग गरेको छैन। यो बाहेक पनि के के प्रश्नहरू पनि आएका छन्, त्यसको बारे अलिकति म जानकारी दिएँ। योसँग सम्बन्धित चाहिँ यो हो, यो हाम्रो आजको पत्रकार सम्मेलन सम्बन्धित। यो बाहेक पनि के के जिज्ञासा अहिले सान्दर्भिक पनि भएको तपाईँले उठाउनु कुराका मध्ये अक्पाई टुनीखेल अब सबैभन्दा चर्चाको विषय पनि भइरहेको, धेरैको जिज्ञासा पनि भइरहेको, अहिले दैनिक रूपमा न्युज पनि बनिरहेको। यो बारे अब मेयर र उपमेयरको धारणा के हो भन्दैछौँ। यहाँ मेयर र उपमेयरको मात्र सम्पूर्ण नगरपालिकाको धारणा के हो भनेर हामीले बुझ्नुपर्छ। महानगरपालिका मेयर उपमेयर मात्र वडा अध्यक्ष भनेको कार्यपालिका सदस्य हुने, उहाँहरूको दुईवटा भूमिका छ। वडाको बस्दा वडा अध्यक्ष, यो यहाँ भन्दाखेरि क्याबिनेट सिस्टममा हामी चलाउँछौँ भनेर उहाँको क्याबिनेटको निर्णय गरेर त्यो निर्णयमा उहाँ पनि सहभागी हुन्छ होइन। अब त्यसमा व्यवस्थापकीय भनेको नगरसभा पनि हो, नगरसभालाई व्यवस्थापिका भन्छौँ, त्यहाँ संसद माथि हेऱ्यो भने संसद भन्छ। यहाँ चाहिँ क्याबिनेट भनेर चाहिँ वडा अध्यक्ष र कार्यपालिका सदस्य भयो भने क्याबिनेट डिसिसन भन्छौँ, त्यहाँ माथि बन्ने मन्त्रीहरू बसेपछि क्याबिनेट डिसिसन हुन्छ। स्वरूप चाहिँ त्यही हो। कतिपय चाहिँ मेयर आफूले डिसिसन गर्ने, कोही चाहिँ कार्यपालिकाले, कोही नगरसभाले गर्नुपर्ने संवैधानिक व्यवस्था कानुन व्यवस्थालाई हामी गर्छौँ। र अक्पाई टुनीखेल भनेर जे आएका छन् त्यसबारे अब अलिकति मिडियामा फरक फरक आएका छन्। कतिपय चाहिँ बोलेको आयो, कसले चाहिँ नबोलेको पनि आयो भनेदेखि पनि कुरा आउँछन्। कतिपय चाहिँ अलिकति जे बुझ्यो त्यही राखिदिएको छौँ, कसैले चाहिँ यो अर्को साभार गरेर पनि राखिदिएको छौँ भने एउटा न्युज आइसक्यो त्यसलाई साभार साभार गर्ने चाहिँ धेरै प्रचलन पनि छ। त्यसमा मेयर उपमेयर र हाम्रो नगरपालिकाको त्यस्तो हुनुपर्ने, कर्मचारीको त्यस्तै हुनुपर्ने, अलग धारणा हुनुपर्ने केही पनि छैन। अक्पाई टुनीखेल भनेर आयो, मलाई पनि जानकारी आयो र जानकारी आएअनुसार पहिला चाहिँ उहाँहरूले सबैलाई जम्मा गरेर रानी पोखरीदेखि लिएर दशरथ रङ्गशालामा सबै खाली गराउने भन्नेदेखिको त्यो घेरेर चाहिँ नि सबै खाली गराउने भनेर अभियान चलाएको भन्नेदेखिको जानकारी आएको थियो। तर पछि चाहिँ नि उहाँहरू सबै चाहिँ खुल्ला मञ्चमा मात्रै केन्द्रित भयो, खुल्ला मञ्च पनि घेरिएन भन्नेदेखिको गुनासो आयो। र त्यो बेला पनि एउटा गलत प्रचार के गरिएको थियो भने उहाँहरू त्यहाँ कार्यक्रम गरिरहँदा मेयर पनि आउँछ जनता पनि आउँछ भन्ने किसिमको कुरा गरिएको रहेछ आयोजकहरूले। जबकि मैले मेयर त्यहाँ कार्यक्रममा आउँदिनँ भनेर मैले उहाँहरूलाई पहिला नै जानकारी गराएको थिएँ। मलाई भन्दाखेरि जानकारी गराउँदिनँ आउँदिनँ भनेर भनेको थिएँ। तर त्यहाँ अरू साथीहरूलाई जम्मा गरेर नाममा मेयर पनि आउँछ जनता पनि आउँछ, त्यो गुठीको विधेयकमा जस्तै सबै जनता आएर हामी त्यो सबै घेरेर त्यो तोडफोड गर्छौँ भन्ने किसिमको गरेको थिएँ। तर मेयरले चाहिँ कहिले पनि आउँछु भनेर भनेको चाहिँ छैन। मैले उपमेयरलाई पनि नजाउने भनेको थिएँ। उहाँलाई पनि तपाईँ नजानुहोस्, हाम्रो नीति विपरीतको कार्यक्रममा नजानुहोस्, जुन काम हामीले गर्न प्रोत्साहित गरेका छौँ त्यसैमा मिडियामा आउनको लागि यस्तो गतिविधि गर्न राम्रो हुँदैन भनेर उहाँले पनि भनेको थिएँ। र त्यही मेरो धेरै कार्यपालिका सदस्यले पनि सोधेको थियो, मेयर साहब हामीलाई यस्तो मेसेज आयो, यस्तो फोन आयो, के गर्ने भन्दाखेरि उहाँलाई पनि नजाऊ भनेको नै थिएँ। र अध्यक्षहरू चाहिँ त्यहाँ कार्यक्रममा गएको देखिएन। जम्मा त्यहाँ मलाई जानकारी छ दुईजना अध्यक्षहरू गयो, अरू अध्यक्षहरू चाहिँ जानकारी पाएर पनि उहाँले पनि मेसेज पाएको थियो, गएको चाहिँ देखिएन। 32जना अध्यक्ष, 8जना कार्यपालिका, 2जना मेयरको 42जनाको हामी टिम छौँ। 42जनामा 2जना चाहिँ त्यहाँ गएको देखियो, अरू चाहिँ कोही पनि यो सुरुको दिनमा पछिल्लो चरणमा चाहिँ एकजना पनि फेरि जान छोड्यो, एकजना मात्र अध्यक्ष गएको भन्नेदेखिको जानकारी मैले पाएको छु। त्यसमा हाम्रो धारणा के हो भने संस्थागत धारणा, मेयरको धारणा होइन, संस्थागत धारणा। महानगरपालिकाले त्यहाँ वीरस्थल बनाउँदाखेरि केही सामग्री राख्ने गरी हामीले ठाउँ दिएका थियौँ। त्यहाँ महानगरपालिकाकै धारणा हो। उहाँहरूले सरकारले चिठी लेखेर ल्याएको छ, त्यो चिठीको आधारमा हामीले निर्णय गरेर दिएका हौँ। त्यसै गरी वीरस्थल बनाउन थाले, वीरस्थलको चाहिँ केही निर्माण सामग्री त्यहाँ राख्नु दिएको हो। त्यो म आइसकेपछि गरेको निर्णय हो। त्यो सरकारले नै यो बनाउँदैछ, तपाईँले सहयोग गर्नुहोस् भनेर भनेको त्यो हो। त्यसै गरी धरहरा बनाउँदाखेरि धरहराको केही माटो चाहिँ यता राख्ने गरेको छ। तपाईँ अहिले हेर्नुभयो भने खुल्ला मञ्चमा अलिकति दुई ठाउँमा हामीले राख्न दिएका छौँ। यो टुनीखेलमा हेऱ्यो भने अहिले घोडा जात्रा त्यहीँ चलिरहेको छ, विभिन्न गणतन्त्र दिवस त्यहीँ मनायौँ, विभिन्न सरकारले माने ठुल्ठुला महोत्सव पनि त्यहीँ मनाएका छौँ र कुनै त्यहाँ अन्य समुदायले मनाउने चाडपर्व पनि त्यहीँ मनाउन कहीँ रोकिएको छैन। त्यसको चाहिँ टुनीखेलको दक्षिणतिर केही चाहिँ माटो थुप्रिएको छ, त्यो पनि धरहराको छ। उतातिर पनि दुईवटा राखिरहेको, त्यो पनि दुईवटा चाँडै हट्दैछ। लगभग लगभग दरबार हाई स्कुल यो मङ्सिरभित्र उसको काम सकिन्छ। वीरस्थलको अलिकति 1-2 महिना ढिलो हुन्छ, उसको पनि आधी जति त सामान हटाइसकेको छ, आधी जति भयो। अब केही सायद यो जस दिनको लागि पनि यो राजनीतिकरण पनि भएको हुनसक्छ। हद्दै छ भने मैले गरेर हटाएको भनेर भनाउन पाइन्छ कि भनेर त्यो फेरि होडबाजी पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ जस लिने नाममा सबै काम राम्रो सबै मैले गरेको, नराम्रो सबै तैँले गरेको भन्ने त हाम्रो स्वभावै छ। त्यो स्वभाव अनुसार जस लिन सकिन्छ कि भनेर त्यो पनि होला। होइन भने अहिले तपाईँहरू त्योभन्दा पनि विकराल त बसन्तपुरमा जानुभयो भने बसन्तपुर नौतले दरबार अहिले पनि दुईवटा ठुल्ठुलो कन्टेनर राखेर आधी बाटो, आधीभन्दा बढी बाटो ओगटेर त्यहाँ निर्माण सामग्री राखिरहेको छ। नौतले दरबारको त्यहीँ छ। त्यसै गरी बिचको भाग अहिले जुन हामीले गद्दी बैठक चाहिँ पुनर्निर्माण सकिसक्यो। गद्दी बैठक पुनर्निर्माण हुँदा त्यहाँ बाटो पुरै ब्लक थियो। तपाईँहरू कतिको जानुभयो थाहा छैन, पुरै ब्लक थियो। त्यो राज्यले देखे पनि उसलाई सहयोग गरेको हो, छिटो बनाऊ भनेर हो, ताकि त्यहाँ बार राखेर हरियो जाली राखेर यता माटो नआउने र मान्छे जाँदाखेरि दुर्घटना नपरोस् भनेर मोटर सबै रोकेको। अहिले चाहिँ बिस्तारै एउटा गाडीसम्म छिर्ने गरी हामीले मोटर बाटो खोल्यौँ र यो पनि अहिले केही समयपछि खुल्छ। त्यसको अर्थ चाहिँ नि हामीलाई थाहा नभएको होइन, थाहा हुँदा हुँदै अर्को विकल्प पनि छैन। विकल्प नभएपछि राज्यले चाहिँ छिटोभन्दा छिटो काम गराउनलाई त्यो पनि राज्यले नै सञ्चालित योजना हो। तिनटै वीर हस्पिटल पनि राज्यले नै हो, दरबार हस्पिटल पनि राज्यले नै लगानी गरेको, यो धरहरा पनि राज्यले नै लगानी गरेको, कोही निजी क्षेत्र हो, निजी क्षेत्र भनेको ठेकदार मात्र हो, काम गर्ने मात्र हो। त्यसकारण राज्यले गरेको कामलाई स्थानीय सरकारले सहयोग गर्नु आवश्यक पनि छ, त्यही अनुसार हामीले सहयोग गरेका हौँ। त्यसको अर्थ यहाँ छातीमा भिरेर टुनीखेल बेच्न पाइँदैन भनेर टुनीखेल कसैले बेचेको पनि छैन, कसैले किन्नेवाला पनि छैन। त्यसकारण त्यसलाई भ्रम पार्ने गरिकन मैले बेच्छु भनेर कोही किन्ने आउनेवाला पनि छैन, किन त्यो सार्वजनिक भनेर सबैलाई थाहा छ। सार्वजनिक सम्पत्ति कसले किन्नेछ, कसले लगानी गर्छ, त्यसकारण कसैलाई दोष लगाउनु छैन। यसमा अब फरक मात्र आवश्यकता कसै पनि छैन। त्यस्तो हो भने कोही निर्माण सामग्री राख्न दिएकै कारणले मेयर बदनाम हुनुपर्ने, काठमाडौँ महानगरपालिका बदनाम हुनुपर्ने भने मैले उहाँलाई पनि भनेको छु, तपाईँ हरेक बैठक चाहिँ नि झोछेमा बस्नुहुन्छ, झोछेमा बसेर त्यसलाई चाहिँ अन्ततिर सम्प्रेषण गर्नुहुन्छ। झोछेमा आउँदा बसन्तपुर देखेको कुरालाई तपाईँले किन बोल्नुहुन्न, किन लेख्नुहुन्न भन्दाखेरि अहिलेसम्म लेखेको पाइएछ। तपाईँ अहिले पनि एकचोटि जाउँ न त एकचोटि बसन्तपुर जाउँ, आधीभन्दा बाटो त्यो ओगटेको छ। दरबारदेखि लिएर गद्दी बैठकसम्म अहिले पनि निर्माण सामग्री छ, माटो छ, इँटा छ, अरू सबै निर्माण सामग्री राखेको छ। त्यो हामीले राख्न दिएकै हो। त्यसको अर्थ त्यहाँ पनि फेरि भोलि आएर दरबारै बेचेर खाइदियो भनेर कसैले भन्यो भने त्यसको पछि पछि दौड्न आवश्यक छैन। त्यसकारण सत्य कुरा थाहा पाउने हो। त्यसबाहेक पनि कहिले पनि थप कुरा आएको भनेको पहिला आन्दोलन गर्दा त्यो मात्र थियो, आन्दोलन गर्दै जाँदा अब त्यहाँ बिचबिचमा आन्दोलनलाई प्रभावकारी बनाउनलाई एजेन्डा थपिँदै पनि गयो। एजेन्डा थपिँदै गएपछि आर्मीको हेडक्वार्टर पनि सार्नु पर्यो भनेर भन्नुभयो। जस्तै मैले एजेन्डा आन्दोलन गरेँ, उहाँ पनि सहभागी गरेर उहाँको एजेन्डा पनि सम्बोधन गर्नु पर्यो, उहाँलाई सहभागी गरेर उहाँको एजेन्डा पनि सम्बोधन गर्नु पर्दा त्यो हामीले जुन एजेन्डा पहिला राखेको थियो त्योभन्दा बाहिर गएर आर्मी हेडक्वार्टर सार्नु पर्यो भनेदेखि भयो। पछि मैले भीमसेन दाईलाई भने, ए तपाईँ मन्त्री हुँदा चाहिँ केही पनि नगर्ने, अब मन्त्रीबाट फुस्किएपछि हेडक्वार्टर सार्नु पऱ्यो भने यो त अलिकति सुहाएन नि त। के तपाईँ त्यो क्याबिनेट मन्त्री हुँदाखेरि आर्मी हेडक्वार्टर कहाँ राख्ने भनेर सरकारको कुरा हो, स्थानीय सरकारले मात्र हेडक्वार्टर त जस्तो सार्न त सकिँदैन। तपाईँले क्याबिनेटमा त्यो बेला प्रस्ताव राखेर निर्णय गरेको भए हुन्थ्यो भन्दाखेरि अब त्यो बेला पनि मैले भनेको कसैले सुनेन भन्ने हुन्छ। अब त्यसको दोष त मैले भोग्ने त होइन नि त, उहाँको कुरा क्याबिनेटलाई कन्भिन्स गर्न नसक्नु त उहाँको कुरा हो। अब त्यो क्याबिनेटले त्यो बेला क्याबिनेटले सुनेन भनेर दोष लगाउनु उपयुक्त हुँदैन। अर्को एउटा चाहिँ जुन त्यहाँ पुस्तकालय बनाएको छ नगरपालिका भवन अगाडि, त्यो बनाएको पनि निर्वाचनभन्दा पहिला पहिला नै हो। यो बारे अझ मलाई भन्दा बढी हाम्रो शैलेश शाक्य परेजो सुरुमा आन्दोलन गर्ने उहाँ नै हो। त्यस तत्कालीन मन्त्रीलाई ज्ञापन पत्र दिन जाने पनि यहाँ नै उहाँ नै हो। त्यस बेला सुन्यो भने त्यो बेला नेपाली काङ्ग्रेसकै सरकार थियो होइन, रक्षा मन्त्री पनि उहाँ नै थियो। डेलिगेसन मलाई सम्झना भयो त्यो बेलाको न्युज अनुसार शैलेश शाक्य लगाउँ गएर चाहिँ डेलिगेसन चाहिँ बनाउनु दिनु हुँदैन भनेर जाँदाखेरि उसलाई गाली गरेर ल्याएर बनाउनु दिने सरकार अहिले आएर चाहिँ आफू सरकारमा झरेपछि यो बेठिक छ भन्नु कति नैतिक सङ्कट छ तपाईँ आफै बुझ्ने हो। त्यसमा चाहिँ हामीले त्यो बारे चाहिँ सरकारले निर्णय गर्छ, आर्मी हेडक्वार्टर कहाँ राख्ने नराख्ने भनेको त्यो सरकारको कुरा हो। जहाँसम्म सानो निर्माण सामग्री थुपारेको छ त्यसको जिम्मेवारी हामी लिन्छौँ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यहाँ काम सम्पन्न गर्नलाई हामी आफै पनि लागिरहेका छौँ। त्यस कारण अहिले पनि सबै त्यहाँ बनाइसकेको छैन, टुनिकल खुल्लै छ, खुल्लाको चाहिँ आधीभन्दा खाली खाली नै छ। त्यस कारण त्यो हामी हटाउँछौँ, त्यसमा तपाईँले चिन्ता लिनु पर्दैन भनेका छौँ। त्यस कारण यसमा मेयर र उपमेयरको भनाइ अलग अलग हुनु पनि आवश्यक नै थिएन। तर जस मैले पाउँछ कि भनेर कहिलेकाहीँ मिडियामा आउनको लागि मात्र चर्चा गर्ने हो भने त्यसले भोलिको प्रभाव के पर्छ त, महानगरको डिसिसन के हो, त्यो डिसिसनमा अडिग हुन सबैको आवश्यकता छ। जसरी यो महानगरले जुन निर्णय गरेर तपाईँलाई कार्ड बाँडेर यो कार्यक्रम गर्दैछौँ भने यसमा पनि फेरि फरक धारणा भनेर मैले एउटा ईश्वरजीले अर्को राख्ने, नुछीले अर्को राख्न थाल्यो भने त त्यो कार्यक्रम त भटाभुङ्ग हुन्छ। जे संस्थागत निर्णय हो, संस्थागत निर्णयलाई कहिलेकाहीँ चित्त नबुझे पनि मानेर जानुपर्छ। अब त्यसलाई चाहिँ फरक धारले म यस्तो प्रस्तुत हुन्छ भने जान पाइँदैन, त्यो नगइदिएको भए राम्रो हुन्थ्यो। मैले उहाँलाई पनि भनेको छु, उपमेयरज्यूलाई पनि। अब तपाईँको उहाँ मसँग कुरा गरेर हाम्रो कार्यपालिका बैठकमा सब छलफल हुँदा कहीँ त्यसको विरोध छैन। कार्यपालिकाको बैठकमा हामीले जति पनि निर्णय गरेका छौँ सर्वसम्मत निर्णय गरेका छौँ, कहीँ कतै विरोध छैन। अनि फेरि मिडियामा आउँदाखेरि अनि किन यो बोलेको भन्दा मैले बोलेको होइन, त्यसै छापिदियो हुन्छ, त्यो चाहिँ मैले सोध्ने कुरा होइन, होइन। त्यस कारण कहीँ कहीँ त्यस्तो पऱ्यो भने तपाईँले एकचोटि भरे मेरो उमेर दुवैलाई राखेर सोधिदियो भने सबैभन्दा स्पष्ट हुन्छ। दुईलाई दुईतिर राखेर सोध्यो भने चाहिँ नि त्यो पुलिसले सोधे जस्तै उसले त पोल खोली चाहिँ तैँले के भन्छस् भने जस्तै गऱ्यो भने चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो होला, पुलिसले केरकार गर्नु त्यस्तै गर्छ भन्छ। दुईजना त ईश्वरजीलाई स्वीकार गरेछ, तपाईँ के गर्नुहुन्छ भने ल उसले चाहिँ स्वीकार गरेपछि म पनि स्वीकार गर्ने भनेर बाध्य गराए जस्तै हामी दुईजना अलग चाहिँ नराख्नुहोस्, हामी दुईजना मिलाउने काम गर्नुहोस् है। मिलाउँदाखेरि नै फाइदा हुन्छ, लडाउँदाखेरि महानगरवासीहरूले हामीलाई पनि घाटा छ, दुवैजनालाई संस्थागत रूपमा महानगरवासीलाई पनि घाटा हुन्छ। त्यसकारण लडाउने भने मिलाउनेतर्फ तपाईँले पनि सहयोग गर्न अनुरोध गर्न पनि चाहन्छु। त्यसकारण त्यसको कोही पनि बारे त्यस्तो छैन। र साग विजेताहरूलाई के भनेदेखि पनि जिज्ञासा आयो, हामी यो छलफल गर्दैछौँ। अहिले महानगर दिवस चाहिँ हामी मनाउन गइरहेका छौँ। साग विजेताहरूलाई सम्मान गर्ने गरी हामीले मनमा छ योजना बनाइरहेका छौँ, अहिले सार्वजनिक गरेका छैनौँ। त्यसमा अहिले विशेष गरिकन खेलकुदलाई प्राथमिकतामा दिएर पोहोर साल पनि हामीले फुटबल ए डिभिजनका 9,30,000 सहयोग गरेका थियौँ। यसपालि लिग हुँदैछ, उहाँहरूलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो छ। संस्थाको निर्णय हुन बाँकी छ, तर पहिला पनि हामीले बजेट चाहिँ छुट्यायो 9,30,000, उहाँहरूलाई 10 लाख जति यसपालि छुट्याइदियो भने दिने गरिकन हामी तयार गरिरहेका छौँ। बी डिभिजनलाई 3 लाख, सी डिभिजनलाई 2 लाखको रूपमा हामीले फुटबललाई दिएका थियौँ। त्यसकारण यसपालि फुटबललाई दिने भनेर हामीले गरेका थियौँ। अब सागमा विजेताहरूलाई के गर्ने हामी त्यो छलफल गर्न बाँकी छ। सुझाव धेरै आइरहेको त्यो सुझावलाई ग्रहण गरेका छौँ। त्यसलाई चाहिँ उपयुक्त समयमा उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। पिक एन्ड ड्रप हामीले सुरुमा लागू गर्दाखेरि अलिअलि विवाद आए जस्तो भएको थियो, तर पछि चाहिँ सबैले प्रशंसा गरे, सङ्घीय सरकार, प्रदेश सरकार, जसले अवरोध अलिकति अप्ठ्यारो मानेको थियो यातायात व्यवसायी र सबैले नै यो राम्रो हो। जुन दिनदेखि यो पिक एन्ड ड्रप लागू हो, अलिकति यो एरियामा चाहिँ नि ट्राफिक जाम पनि घट्यो भनेदेखि धेरैले प्रशंसा पनि गरे। त्यस कारण यो पिक एन्ड ड्रप निरन्तर रूपमा जारी छ। यसलाई चाहिँ यहाँ मात्र होइन, अन्य क्षेत्रमा पनि लागू गर्नु पऱ्यो भने आइरहेका छन्। कतिपय ठाउँमा फेरि क्षेत्र विस्तार गरेर लग्ने हो। यसलाई चाहिँ अलिकति कमी कमजोर कहीँ भयो भने यसलाई सुधार गरेर लग्छौँ। हामीले पिक एन्ड ड्रप नियमित रूपमा अगाडि बढाएका छौँ, कोही रोकेको छैन। कहीँ कतै फेरि त्यो अलिकति अनुगमन फितलो भयो कि फेरि हेलचेक्राइ गऱ्यो कि भन्ने किसिमको जुन तपाईँको सुझाव भयो त्यो सुझाव ग्रहण गर्छ। हामीले अनुगमनलाई फेरि प्रभावकारी बनाएर पहिला जस्तै कहीँ कतै चाहिँ सडकमा अक्कुपाई गरेर बस्न नपाउने गरिकन पिक एन्ड ड्रप मात्र जाने गर्ने गरिकन हामी अगाडि बढाउँछौँ। यसले गर्दा पब्लिकको धेरै प्रशंसा आएको छ, यातायात व्यवसायमा धेरै प्रशंसा आएको छ, समयको पनि बचत भयो। नभए पहिला चाहिँ जहिले पनि जाम हुने, जाम घट्यो भन्ने किसिमको गुनासो आयो। त्यसलाई सडक पनि सफा जस्तो चौडा जस्तो पनि देखेको छ, त्यसलाई हामी निरन्तरता नै दिन्छौँ। अर्को चाहिँ अब साइकल लेनको पनि एउटा जिज्ञासा आएको छ। साइकल लेनको हामीले धेरैचोटि छलफल पनि गऱ्यौँ, हामीले चुनावी घोषणापत्र पनि सार्वजनिक गरेका थियौँ र त्यससँग साइकलसँग सम्बन्धित विभिन्न समूहसँग हामीले छलफल पनि चलायौँ, बजेट पनि हामीले विनियोजन गऱ्यौँ र तपाईँले योजना ल्याउनुहोस्, हामी त्यसमा लगानी तयार लगानी गर्न तयार छौँ। तपाईँले जसले गरिरहेको छ त्यो संस्थासँग नै भनेको छु, उनीहरूको संस्था छ, संस्थाले तपाईँले ल्याउनुहोस् योजना नै हामी गर्छौँ भनेका छौँ। यो बारे चाहिँ नि अहिलेसम्म हाम्रो स्वामित्वको हिसाबले सडकको स्वामित्व हाम्रो मातहतमा छैन, धेरैजसो पेटीहरू हाम्रो मातहतमा छैन। अहिले मैले पेटीमा यहाँ टोयलेट सार्वजनिक शौचालय बनाउनु पर्छ भने सडक विभागको स्वीकृति लिनुपर्छ। मैले यहाँ कुनै एउटा पोल एउटा गाड्नुपर्छ भने त्यो सडक विभागको स्वीकृति लिनुपर्छ। त्यसकारण त्यो सडकको निर्णय गरेर म एक्लैले मात्र निर्णय गर्न सक्दिनँ। जस्तै यो पिक एन्ड ड्रपको लागू गर्दाखेरि पनि हाम्रो एक्लैको होइन, महानगरपालिकाले एक्लैको निर्णय होइन। त्यसमा सडकलाई राखेका छौँ, यातायात व्यवस्था विभागलाई राखेका छौँ र ट्राफिक प्रहरीलाई राखेर अनि नेपाल प्रहरीलाई पनि राखेर संयुक्त रूपमा र यातायात व्यवसायीहरूको पनि सुझाव लिएर त्यो निर्णय गरेका छौँ। त्यस बेला मात्रै निर्णय दिगो हुनसक्छ, नभए एउटा निर्णय गर्ने अर्कोले त्यो मलाई थाहा छैन भनिदियो भने त्यस निर्णय लागू गर्न नसक्ने स्थिति हुन्छ। अहिले पनि जति पनि साइकल लेन भनेर त्यस बेला अध्ययन गरिएको थियो, अहिले सडक विस्तार भएर कतिपय लेनहरू हराइसकेका छन्। जस्तै अहिले तपाईँ टेकुतिर त्रिपुरेश्वर हेऱ्यो भने पेटी नै छैन, पहिलाको दादाहरू पनि त्यहाँ पेटी छ, अहिले सडक विस्तार गरेर मान्छे हिँड्ने पनि बाटो छैन। तर हाम्रो धारणा भनेको पहिलो प्राथमिकता गाडी गुडाउने भन्दा मान्छे हिँड्नेलाई दिनुपर्छ भनिरहेका छौँ। मान्छे हिँड्ने ठाउँ छैन, गाडी हिँडाउनलाई मात्र हामीले योजना बनायो भने यसले झन् सडक अस्तव्यस्त हुन्छ, सहर अस्तव्यस्त हुनसक्छ। हामीले माथिल्लो तहका सरकारलाई पनि भनेका छौँ, हाम्रो सुझाव ग्रहण गर्नुहुन्छ भने सबै बाटोहरूमा पेटी अनिवार्य छ।
मान्छेलाई पहिलो प्राथमिकता दिनुपर्छ, गाडीलाई होइन भन्ने किसिमको हाम्रो धारणा रहेको छ। त्यही धारणा हामीले सम्बन्धित निकायमा राखिसकेका छौँ। तर त्यसलाई पनि सबैतिर कुरा मिलाउनु त गाह्रो गाह्रो छ। एउटै परिवारभित्र त अलिकति मनमुटाव हुन्छ भने सरकार सरकार, त्यसमा पनि म ठुलो कि तिमी ठुलो, कार्यकारी को हो भन्ने किसिमको अलिकति विवाद हुनु अस्वाभाविक पनि होइन। नयाँ नयाँ हामी परीक्षण गर्दैछौँ, प्रयास गर्दैछौँ, अनुभव सँगाल्दैछौँ, त्यस्ता कुरालाई पनि हामी सँगालेर जान्छौँ। आएको सुझावलाई व्यवहारमा कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसतर्फ हामी छलफल गरेर अगाडि बढाउँछौँ। धन्यवाद। थप केही छ भने?
सबैमा नमस्कार, म बुद्ध शरण साई, ननस्टप खबर.com। एउटा प्रश्न।
हामीलाई थाहा छ कतिपय निर्णयहरू आफ्नै कार्यकालमा त्यो सम्पन्न हुँदैन। अहिले तपाईँले टेकुको पुलको कुरा गर्यो भने कतिजना प्रधानमन्त्री खाइसकेको छ, अहिले आएर पुल भट्काउने हुनेछ। अब जस कसले लिने, जस कसले लिने, टेकुको पुल, टेकु र कालीमाटी जुन पुल नेपाल सरकारले त्यो भट्काउने हुनेछ। यता आएर कोटेश्वरको पनि त्यसै भट्काउने हुनेछ। म आफैले पनि टेकुतिर देखेँ, 4 वर्ष त्यो खोलामा डन्डी फालेर आएको थिएँ, अहिले पुल बनाएँ, बनाइसकेपछि भट्काउने हुने। त्यहाँ जिज्ञासा आउँछ, हिजो बनाउनै गरेको के हेरेर बसेको त भन्ने जिज्ञासा भन्छ, त्यसको जिम्मेवार कसले लिने? अब हामीले जिम्मा लिन सक्ने भनेको हाम्रो कार्यकालको हो। र मैले आउँदाखेरि पनि कतिपय निर्णयहरू पहिलादेखि निरन्तर रूपमा आएका हुन्छ, मेरो कार्यकालमा निरन्तर रूपमा जान्छ। कतिपय मेरो कार्यकालमा सुरु भएका योजनाहरू अर्को त्यहाँ मेयर आएपछि उसले समाप्त गर्छ। ड्रइङ डिजाइन चाहिँ पहिलाकै हुन्छ, कि ड्रइङ डिजाइन चेन्ज गर्नु पर्यो, होइन भने चाहिँ नि पहिला जे छ त्यही निरन्तर रूपमा अगाडि बढ्छ। र मैले दुईवटा कुरा यस्तै पहिला रानी पोखरी पनि आएको थियो, रानी पोखरीको पनि अलिक जोडेर तपाईँलाई भन्न चाहन्छु। 72 सालमा माघ 2 गते शिलान्यास, फागुन माघ 2 गते शिलान्यास गरेको, सम्माननीय राष्ट्रपतिज्यूले शिलान्यास गरेको। अब त्यस बेलाको सरकार को थियो तपाईँलाई नै थाहा होला, मलाई भन्दा बढी तपाईँहरूसँग तथ्याङ्क डाटाहरू सबै छन्। 72 सालमा हामी थिएनौँ, हामी आएको 74मा हो। त्यस कारण जुन ड्रइङ डिजाइन थियो त्यही अनुसार बनाउँदै गऱ्यो। अब विवाद आउने मेयरले फेरि त्यहाँ पनि रानी पोखरी बेचेर खायो भन्ने किसिमको हो। अब जसले त्यो काम गराएको छ कसैले बोलेन। कहिले कहिले आमा बाउ पनि बच्चा राम्रो भयो भने चाहिँ नि मेरो बच्चा भन्ने, अलिकति बच्चाले पढाइमा अलिक कन्जुसाइ गर्यो, पढाइ भने यसो आँखा चिम्ले जस्तै स्वामी त कसै पनि लिएन। 2 वर्ष त त्यहाँ काम भयो नि, काम उपलब्ध नभएपछि हामीले छिटो काम गराउँ भने त्यो विवाद आयो। विवाद आएपछि तुरुन्तै मैले विज्ञ समिति बनाएर विज्ञहरूको राय अनुसार अहिले चाहिँ हाम्रो डिजाइनमा बनाउन लागिरहेको छु। अहिले जुन बन्दैछ त्यसमा स्वामित्व म लिन्छु, त्यसको जिम्मेवारी म लिन्छु, त्योभन्दा पहिलाको ड्रइङ डिजाइनको जिम्मा मैले लिन सक्दिनँ। त्यसो त्यो एउटा पाटो। अहिले यो पनि बस पार्कको कुरा छ। अब बस पार्क पनि हामी आउनुभन्दा पहिला नै यही बस पार्क, अस्थायी बस पार्क बनाइसकेको थियो। तपाईँ हामी सबैलाई थाहा छ हामी 74 सालमा, 74 भन्दा नि यता बनाइसकेको, सम्झौता गरेर दिएको थियो। अब सम्झौता दियो, त्यहाँ सरकार को थियो, सही गर्ने को थियो तपाईँलाई पनि थाहा छ, मलाई भन्दा बढी जानकारी त्यही थियो। अब त्यो सम्झौता भङ्ग नभइकन त्यसलाई हामी अगाडि बढ्न सकिँदैन। र उदाहरणको रूपमा तपाईँलाई दिन चाहन्छु, अहिले धरहराको हामीले त्यहाँ धरहरा बन्न भट्कायौँ, उसले मुद्दा हालेर ल्याएको छ, 40 करोड क्षतिपूर्तिको दाबी गरेको छ अदालतमा, होइन? त्यो पनि निजी क्षेत्रले लगानी गरेको छ कि राज्यले चाहिँ मैले भनेको छु त्यस्तै हो भने त्यो बेला पनि मैले भीमसेन दालाई सम्मान गर्छु, तपाईँले क्याबिनेट बोलाएर डिसिसन गराउनुहोस्। हिजो सबैभन्दा आन्दोलन गर्ने तपाईँ मन्त्री भएपछि चुइङ्क पनि बोल्नु भएन, तपाईँले क्याबिनेट लिएर चाहिँ भङ्ग गराइदिनुहोस् न, सबैभन्दा सजिलो त्यो छ भन्दा त्यहाँ पनि भएन। अहिले पनि त्यहाँ चाहिँ नि त्यो निर्णय यथावत छ, त्यो निर्णय क्यान्सल भएको छैन, कि निर्णय क्यान्सलको प्रक्रियामा जानु पर्यो। अनि हिजो चाहिँ सबै गरेर त्यत्रो लगानी गरिसक्यो, कसले क्षतिपूर्ति तिर्ने हो, कसले तिर्ने हो? जस्तै धरहरा बनाउन सरकार, केन्द्रीय सरकारको योजना हो, अब दाबी चाहिँ मुद्दा मलाई हालिरहेछ। हामी छौँ संयुक्त रूपमा हामीले त्यहाँ 40 करोड हो भने 40 करोड प्रपर्टी छ कि छैन त्यो पनि थाहा छैन, तर दाबी उसले 40 करोड गर्यो भने त्यस कारण त्यो निर्णय पहिला सकिनुपर्छ। अहिले अस्थायी बस पार्क भनेर बनाएको अस्थायी बस पार्क नै हो। अहिले पनि सरकारी सम्झौता हेऱ्यो भने अस्थायी बस पार्क हो, उतातिर बस पार्क बनाउनु भनेर दिएको छ, त्यो बस पार्क पुरा भएपछि यता खाली गर्ने भन्ने नै छ। त्यस कारण त्यही निर्णय अहिलेसम्म कहीँ काटछाट भएको छैन, त्यही निर्णयलाई निरन्तरता पाइरहेको मात्र हो। कुन बेला चाहिँ त्यो निर्णय कि सम्झौता भङ्ग हुने, सम्झौता भङ्ग गर्ने त्यो प्रक्रियामा गयो भने अर्को कुरा हो। त्यो गइसकेपछि पनि त्यसलाई कसरी गर्ने त? निजी क्षेत्र लगानी गरिसकेपछि उसको पनि केही त क्षतिपूर्तिको व्यवस्था गरेर हटाउन सकिन्छ, ल तेरो लगानी यति भइसक्यो क्षति लिएर जाऊ भन्नु त सकिन्छ। होइन भने कोही पनि निजी क्षेत्रलाई यहाँ काम गर्न दिने, आफूलाई मन नपर्ने नेतृत्व चेन्ज हुन साथ तुरुन्तै फेरि भङ्ग गरिदिने हो भने यसले निजी क्षेत्र आकर्षित नहुन पनि सक्छ। त्यस कारण चाहिँ राज्यले चाह्यो भने त्यो हटाउन सकिन्छ, तर त्यसको चाहिँ लागतको अनुमान गरेर लागतकोलाई तिर्दिने भयो भने राज्यले लिन्छ। जस्तो तपाईँ हाम्रो घर पनि लिन सकिन्छ भन्छौँ नि कहिले, तर क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्दैन। बाटो चौडा गरेर तपाईँको यही बाटो बिचको बाटो चौडा गरेर दुवैजना लिनु पर्ने लिन सकिन्छ, राज्यले लिन सकिन्छ, तर उसलाई चाहिँ उचित मुआवजा दिनुपर्छ भनेर हामी अहिले पनि महानगरपालिका भनिरहेको छ, ताकि कोही पनि घरबास घर भएको व्यक्ति घरविहीन नहोस्। अहिले सडकमा बसेका मानव उद्धार गर्ने कुरा गरिरहँदाखेरि घरबास भएका पुर्ख्यौली घर भएका फेरि सुकुम्बासी नबनोस् भन्ने हाम्रो चाहना छ। राज्यले चाहिँ त्यस्तालाई नै व्यवस्था गर्नुपर्छ भने अहिले भएका घरलाई पनि भत्काउन सकिन्छ, तर त्यसलाई उचित मुआवजा दिएर मात्र गर्नुपर्छ भन्ने हामीले धारणा दिइरहेको हुन्छ। त्यहाँको सम्बन्धमा पनि त्यो हटाउन सकिन्छ, नहटेसम्म त्यो अस्थायी नै हो। र त्यहाँ पनि अस्थायीको कुरा पनि के छ भने जुन दिन हामीले त्यहाँ ढलान गरायौँ होइन, ढलान गराएको पनि त्यो पनि अलिकति विवाद आयो, न्युज पनि आयो, तपाईँलाई कतिको यथार्थ कुरा जानकारी छ कि छैन। जुन दिन चाहिँ नि अब तिनकुनेको बारेमा छलफल गरिरहेको थियौँ, तिनकुनेको बारेमा छलफल हो, त्यही दिन चाहिँ मलाई पनि सन्चो भएन, दिउँसै व्यवसायिक कार्यक्रम हुँदाहुँदै घर गएँ र त्यही दिन भोलिपल्ट चाहिँ हस्पिटल भर्ना गएँ। तपाईँलाई थाहा छ कि हस्पिटल चाहिँ म ब्लू क्रसमा भर्ना गएँ, न्युज पनि हस्पिटल भर्ना गएँ। हस्पिटल भर्ना भइसकेपछि पछि मैले हस्पिटलमै उपमेयरलाई बोलाएर तिनकुने र विशेष गरिकन यहाँको हेर्नु भनेर उहाँलाई भनेको थिएँ। तिनकुने चाहिँ त्यो बेला अलिकति त्यहाँ अप्ठ्यारो अप्ठ्यारो थियो, हामी बनाउनु दिँदैनौँ भन्ने किसिमको थियो। हामी चाहिँ त्यो अस्थायी नै बनाउँछौँ भन्दाखेरि उहाँहरूको त्यो पनि स्थायी नै हो भन्ने छ। अहिले तपाईँले हेर्नुहोस् त्यहाँ अस्थायी नै बनाएको छ हामीले, कुनै पनि त्यहाँ कङ्क्रिट युज गरेको छ, माटोको धिस्को मात्र उठाएर त्यहाँ हरियाली काम मात्र गरेका छौँ। त्यो खर्च पहिले चाहिँ कहिले जस्ता पाता राखेर कहिले चाहिँ त्यो फ्लेक्स बोर्ड राखेर छोप्ने गरेकोलाई हामीले प्राकृतिक रूपमा त्यो हरियाली काम गर्नुपर्छ, यो अस्थायी नै हो भनेका छौँ। त्यहाँको मुआवजाको विवाद त्यो टुङ्ग्याउनुपर्छ, त्यो सङ्घीय सरकारले गर्नुपर्छ भनेर सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। त्यो नहुँदासम्म हरेक वर्ष त्यसो अस्थायी भनेर जस्ता पाता र फ्लेक्स राख्नुको सट्टा प्राकृतिक रूपमा सौन्दर्यकरणको काम गर्नु राम्रो हुन्छ भनेर हामीले नै जिम्मा लिएको। त्यसमा पनि काठमाडौँ महानगरको प्रमुख रूपमा मैले नै जिम्मा लिएको। अब त्यो बेला पनि मैले उपमेयरजीलाई त्यहाँ तपाईँ हेर्नुहोस् भनेको थिएँ, अब नहेरेको पनि होइन। उपमेयरजी राति 8 बजीसम्म पनि मसँग हस्पिटलमा बस्दा बस्दै त्यहाँबाट साथीहरूको फोन आउन साथ त्यहाँ गएको पनि हो। सायद हरिजी पनि राति त्यहीँ होला, हाम्रो धनपति साहबको र सबै थियो, त्यहाँ गएकै हो। यो यता बनाउँदाखेरि पनि अब उपमेयरज्यूलाई थाहा थियो, मैले उहाँलाई भनेको पनि थिएँ। उहाँले तपाईँ धन्दा मान्नु, तपाईँ उपचार गर्नुहोस्, आराम गर्नुहोस्, चिन्ता नगर्नुहोस्, चिन्ता जे गर्नुपर्छ मैले गर्छु भनेको थियो। त्यो बेला भएको चाहिँ के भने उहाँलाई मैले भनेको चाहिँ नि उहाँले जे मिडियामा आएको त्यो पनि ठिकै हो है, मिडियामा गएर मैले उहाँलाई भने यहाँ पिच गराउने भनेर भनेको थिएँ, तर पछि चाहिँ पिच नपाएर ढलान गर्नुपर्ने स्थिति आयो भएको चाहिँ। त्यो बेला सडकले पनि सबै भौतिक पूर्वाधारले मुख्य सडकहरू तान्ने काम गरिरहेको थियो, एउटा मात्र प्लान चलिरहेको थियो, उसले हामीलाई सामान दिन नसक्ने भनिसकेपछि त्यसको विकल्पमा हामीले पहिला पनि त्यहाँ ढलान पनि थियो, पिच पनि थियो खुल्ला मञ्चमा। त्यो ढलान र पिच भएकोलाई हामीले त्यो बेला मर्मत मात्र गराएका थियौँ। त्यो मर्मत गराउँदाखेरि त्यहाँ चाहिँ नि भट्काइदिने काम भयो, भट्काइदिने काम भयो, भट्काइसकेपछि त्यहाँ फेरि स्थायी संरचना बनाउन लाग्यो भन्ने किसिमको। त्यो त 71 सालदेखि बनाइरहेकै कुरा हो, हामीले बनाएको 71 साल भएकोले मर्मत सम्भार गरेको मात्र हो। अब मर्मत सम्भार पनि गर्न नपाइने, त्योभन्दा अगाडि तपाईँले हेऱ्यो भने अहिले पनि फोटोहरू हेऱ्यो भने विद्युत प्राधिकरण अगाडि सबै हिलो आउँथ्यो, सबै माटो आउँथ्यो, त्यो रोक्नलाई आवश्यक थियो। सायद तपाईँहरूसँग होला बाइक होला गाडी होला, त्यो भित्र छिर्नु पर्दैन। त्यो दिनको लाखौँ व्यक्ति त्यहाँबाट त्यही बस चढेर जान्छ, त्यो हिलोमा टेकेर जानुपर्ने बाध्यात्मक स्थिति छ। ती व्यक्तिहरूको गुनासो पनि हामीले सम्बोधन गर्नु पर्यो। सडक हामीले देखेका छौँ, सडकभित्र त धेरै देखेका छैन, तपाईँहरू पनि छिरेको छैन, त्यो तपाईँहरूमध्ये पनि धेरैसँग बाइक छ, आफ्नै साधन छ। त्यस कारण त्यो भित्र यात्रुहरूलाई पनि प्राथमिकतामा राखेर त्यो क्षेत्रमा हामीले धुलो रहित बनाउने, हिलो रहित बनाउने महानगरको अभियानै थियो। त्यो अभियानलाई सार्थक बनाउनलाई हामीले त्यहाँ ढलान गराएका हौँ। मैले उमेरलाई भनेको त पिच है, उहाँले चाहिँ त्यहाँ बाहिर बोल्दाखेरि पिच, मेयरले मलाई पिच भनेको चाहिँ यहाँ किन ढलान गर्यो भन्ने किसिमको उहाँको जिज्ञासा पनि हो, त्यो हदसम्म स्वाभाविकै हो। तर त्यो बेला चाहिँ पिच नपाएर ढलान गर्ने अस्थायी रूपमा हो। त्यो बस पार्क बनिसकेपछि त्यो सबै खाली नै हुन्छ। त्यस कारण त्यसलाई चाहिँ स्थायी होइन, अस्थायी नै हो। अस्थायी रूपमा बनाएको अस्थायी रूपमा नै हामी त्यसलाई गर्छौँ, भोलिका दिनमा त्यो खाली नै गर्छौँ। धन्यवाद।